हामीले कसरी अरूसँग व्यक्त हुन्छौँ, स्ट्रेसलाई चाहिँ कम गर्नलाई हामीले के गर्ने, हामी आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि अथवा आनन्दित जीवन बिताउनको लागि भेला भएका छौँ। यस कार्यक्रममा आएर एकदम छोटो समयमा धेरै कुरा सिकेँ जस्तो लाग्यो मलाई। किन आएँ भने म पनि आफ्नो यो आत्मतृप्तलाई शान्ति पार्नको लागि म आफै खोज्दै आएको थिएँ र यो छोटो समयमा उहाँहरूले हामीलाई उद्देश्य के लिनुपर्छ र उद्देश्यमा उप उद्देश्यहरू पनि हुन्छ, त्यस्तै घटनाहरू कसरी घट्छ, घटनालाई कसरी लिने र सत्यलाई कसरी अँगाल्ने र त्यस्तै पर्सनालिटी हामीलाई कुनले चाहिँ असर गर्छ त? हामीलाई जीवनमा असर गर्ने भनेको हाम्रो आफ्नो पर्सनालिटीले हो। हामीले कसरी अरूसँग व्यक्त हुन्छौँ, स्ट्रेसलाई चाहिँ कम गर्नलाई हामीले के गर्ने, कसरी त्यसलाई कम गर्ने, कसरी स्वीकार्ने, अथवा यो मेरो हातमा छैन, अरूको हातमा छ, अब अरूको मैले गर्न सक्दिनँ, के गर्ने भनेर हामीले कसरी त्यसलाई अगाडि लैजाने भन्ने कुरा पनि सिकाइदिनु भयो। त्यस्तै मलाई एकदमै राम्रो लागेको कुरो चाहिँ के भने काम गर्दाखेरि सिलेक्ट गर्ने, सेलेक्टिभ काम हामीले कसरी गर्ने त? पहिला एउटा महत्त्वपूर्ण कामलाई राख्ने, त्यसपछि कम महत्त्व र साधारण काम भनेर ज्ञानवर्धक कुराको साथसाथै योगा ध्यान सिकाएर पनि यो कार्यक्रमलाई एकदमै राम्रोसँग सुसम्पन्न गर्नुभएको छ। र यो कार्यक्रम वास्तवमा एउटा धार्मिक पक्षलाई मात्र नअँगालेर सत्य तथ्यलाई हामी कसरी अँगाल्न सक्छौँ त जीवनमा भनेर अगाडि बढाउनु भएको छ। र ती ज्ञानहरू लिएर म आज यस मञ्चबाट बिदा हुँदैछु। सबैलाई धन्यवाद।